1 गतेबाट यी 6 राशिको चम्किनेछ सूर्यको जस्तै भाग्य। साउने संक्रान्ति साउन महिनाको सुरुवाती सँगसँगै यी 6 राशि बन्नेछन् मालामाल। यी 6 राशिलाई भोलेनाथको यो पटक असीम आशीर्वाद र कृपा प्राप्त हुनेवाला छ। 6 राशिले विशेष रूपमा यो श्रावण महिनामा सफलता प्राप्त गर्नेवाला छन् धेरै क्षेत्रहरूबाट। तपाईका पुराना रोकिएका नबनेका कामहरू अबको श्रावण महिनामा, यो साउन महिनामा बन्नेवाला छन्। तपाईले हरेक तह तब्काबाट लाभ लिन सक्नुहुनेछ। हरेक क्षेत्रमा तपाई अगाडि जान सक्नुहुनेछ, चाहे त्यो वैदेशिक यात्राको कुरा होस्, चाहे त्यो व्यापारको कुरा होस्। अब तपाईका राम्रा दिन सुरु हुनेवाला छन्। साउन 1 गते साउने संक्रान्तिको दिनबाट सूर्य ग्रह मिथुन राशिबाट राशि परिवर्तन गरेर कर्कट राशिमा प्रवेश गर्नेछ। कर्कट राशिमा प्रवेश गरे सँगसँगै यहाँनिर चारवटा राशिका लागि सूर्य ग्रहले विशेष राजयोग बनाउनेवाला छ भने साउन 2 गतेबाट मंगल ग्रहले राशि परिवर्तन गर्दै गर्दाखेरि दुईवटा राशिलाई थप सूर्य र मंगलको विशेष फल यहाँनिर प्राप्त हुनेवाला छ, विशेष शुभ फल प्राप्त हुनेवाला छ। तपाईहरूले आफूले आफ्नो राशिफल पुरै हेर्ने, पुरै सुन्ने कोसिस गर्नुभयो भने पुरा सन्दर्भ यसले बताउन खोजेको कुरा चाहिँ तपाईहरूले बुझ्न सक्नुहुनेछ। भिडियो पुरै हेर्नुहोला र आफ्ना साथीभाइ इष्टमित्रहरूलाई धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ भने हजुरहरूले मलाई अब घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुनेछ। त्यसको लागि वाट्सएपमा, भाइबरमा तपाईँ जोडिन सक्नुहुन्छ। स्क्रिनमा नम्बर राखिएको छ 9821502108, यो नम्बरमा सम्पर्क गरेर लाभ लिन सक्नुहुन्छ। ग्रह शान्ति पूजापाठको विषयमा पनि तपाईहरूले सम्पर्क गरेर परामर्श गर्न सक्नुहुनेछ। वास्तु भिजिटको लागि सम्झन सक्नुहुनेछ। नयाँ घडेरी लिँदै हुनुहुन्छ, हामीहरूले घडेरी किन्दाखेरि नै त्यो जग्गा कस्तो छ त्यसको माटो परीक्षण गरेर लियौँ भने पनि अत्यन्तै राम्रो हुन्छ। अथवा घडेरी लिइसकियो, घर बनाउँदैछौँ, घर किनिसकियो, त्यो घर कस्तो छ वास्तु भिजिट गराउन चाहनुहुन्छ, अफिस व्यापार व्यवसाय चलेको छैन, केही वास्तु दोषले त होइन, एकचोटि वास्तु परामर्श पनि तपाईँहरूले लिन सक्नुहुनेछ। वास्तु परामर्शको लागि तपाईँहरू वाट्सएप भाइबरमा गएर कन्ट्याक्ट गर्नुहोला, अपोइन्टमेन्ट लिनुहोला, पक्कै पनि हामीहरू तपाईँहरूसँग जोडिनेछौँ। अब चर्चा गर्छौँ साउन 1 गतेबाट विशेष लाभ हुने 6 राशिको विषयमा। यही 6 राशि जसलाई भोलेनाथको असीम आशीर्वाद र कृपा प्राप्त हुनेवाला छ। राशिफल सधैँ सबैलाई एउटै प्राप्त हुँदैन। यदि सधैँ सबैलाई राम्रो मात्र हुने भएको भए कहाँ पुग्थ्यो, के कहाँ पुग्थ्यो? कहिले त्यो ग्रहको परिवर्तनले एउटा राशिलाई अत्यन्तै राम्रो फल प्रदान गर्दछ भने अर्को राशिलाई नराम्रो फल गर्दछ, हानि नोक्सानी कष्टहरू दिन्छ भने त्यही राशिलाई फेरि अर्को महिनामा राम्रो दिन्छ। यो सायद ग्रहले प्रकृतिको ब्यालेन्स मिलाएको हुनुपर्छ। सूर्य ग्रहले हरेक महिनाको 1 गते राशि परिवर्तन गर्छ र एक महिनासम्म त्यो राशिमा रहने गर्दछ। यसको मतलब 360 डिग्रीको परिवृत्त, यो पुरा ब्रह्माण्डको यो परिवृत्तलाई 360 डिग्रीमा बाँडिएको छ। 360 डिग्रीको यो परिवृत्त पार गर्नको लागि, घुमेर त्यही ठाउँमा आउनको लागि सूर्य ग्रहलाई 12 महिना लाग्छ र त्यसको चाहिँ 360 डिग्रीलाई 12 भागमा विभाजन गरिएको छ। त्यसलाई राशि भनिन्छ। त्यसमा एक राशि अन्तर्गत 30 डिग्री पर्दछ, 0 देखि 30 डिग्री। अबको समय भनेको कर्कट राशि भनेको 120 डिग्रीदेखि 150 डिग्रीसम्म सूर्य ग्रह रहने, ब्रह्माण्डको त्यो भागमा रहने अवस्थालाई हामीहरू कर्कट राशिमा सूर्य ग्रह रहेको भन्छौँ। यति बेला सूर्य ग्रहले राशि परिवर्तन गर्दै सँगसँगै अबको समयमा भने विशेष गरेर विशेष लाभान्वित हुने पहिलो राशि यहाँनिर रहनेछ वृष राशि। यद्यपि वृष राशिका लागि मंगल ग्रह द्वादश भएको कारणले मंगल ग्रह अशुभ हुनेछ। यहाँ मैले कुन राशिलाई के हानि हुन्छ, नोक्सानी हुन्छ त्यो चर्चा गर्दिनँ। केवल राम्रो कुरा कहाँबाट हुन्छ, तपाईलाई के कस्तो क्षेत्रमा राम्रो हुन्छ त्यो मात्रै चर्चा परिचर्चा गर्नेछु। यदि तपाईले आफ्नो विषयमा पुरै डिटेलमा जान्न चाहनुहुन्छ भने हामीहरूले हरेक महिनाको राशिफल राखिरहेका हुन्छौँ र साउन महिनाको राशिफल मेषदेखि मिनसम्मका 12वटा राशिको राखिसक्यौँ। तपाईहरूले तलको डिस्क्रिप्सनमा गएर लिङ्क छोएर पनि जान सक्नुहुन्छ, भिडियो स्क्रोल गरेर हेर्न पनि सक्नुहुनेछ। अब चर्चा गरौँ वृष राशिको विषयमा। वृष राशि हुने महानुभावहरूको लागि यो साउन महिनामा अत्यन्तै लाभ हुने योग बनेको छ, जहाँनिर सूर्य ग्रहको राशि परिवर्तन तपाईको राशि लग्नबाट तृतीयस्थ रहनेछ, जसलाई श्री प्राप्तिको योग बनेको छ। तृतीयस्थ सूर्य ग्रहले वृष राशिलाई धेरै समयपछि तपाईलाई मेहनतको फल दिनेवाला छ। यसभन्दा पहिला तपाईले गरेका काम, सङ्घर्ष, मेहनतको फल अब श्रावण महिनामा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यसभन्दा पहिला तपाईले कुनै ठाउँमा गरेको सहयोग, त्यसको फल तपाईले श्रावण महिनामा प्राप्त गर्न सक्नुहुनेछ। तपाईमा जोस, जागर, पराक्रम बढेर जानेछ, किनकि यो पराक्रमको भाव हो। त्यसैले पराक्रम व्यक्तिलाई अत्यन्तै मेहनती गराउनेछ। मेहनत तपाईले अत्यन्तै गर्नुहुनेछ। मेहनत गरे अनुसारको फेरि फल पनि प्राप्त हुनेछ। यसभन्दा पहिला पार्टनरसिपमा त्यति लाभ भएको छैन अथवा पार्टनरसिपमा काम गर्ने भन्दा भन्दै तपाईँ विभिन्न किसिमको अन्यलमा आउनुहुन्छ भने अबको समय तपाईलाई पार्टनरसिपमा पनि लाभ हुने योग छ। यदि तपाईँ श्रावण महिनामा नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईले लगानी गर्न सक्नुहुन्छ, अत्यन्तै राम्रो छ। पार्टनरसिपको काम कारोबारबाट तपाईले लाभ लिन सक्ने योग छ भने आफ्ना दाजुभाइ दिदीबहिनीबाट पनि तपाईहरूले मिलेर अगाडि बढ्दा भरपूर लाभ लिन सक्नुहुनेछ। वृष राशि जसले यसभन्दा अगाडि कामहरू रोकिएका छन्, बनेका छैनन्, त्यस्ता कामहरूलाई अबको समयमा अगाडि बढाउनु भयो भने त्यो कार्यबाट तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने योग छ। अथवा यात्राकै विषयमा चर्चा गर्नु पर्दाखेरि छोटो तथा लामो दूरीका यात्राहरू प्रशस्त मात्रामा हुने योग छ। श्री प्राप्तिको योग सूर्य ग्रहको अत्यन्तै प्रबल योग भएको कारणले गर्दाखेरि तपाईको वैदेशिक यात्रामा आएका समस्याहरू हटेर तपाई यो पटक भनेको श्रावण महिनामा तपाईको वैदेशिक यात्रा सफल हुने योग अधिकतम बनिराखेको छ। यद्यपि लामो समयदेखि नै समस्या आइरहेको हो वैदेशिक यात्रामा भने तपाईले ज्योतिषीय परामर्श लिएर अगाडि बढ्दा त्यो मोर देन बेटर राम्रो हुनेछ। वैदेशिक यात्रा सफल बन्ने योग तपाईहरूका लागि बनिराखेको छ भने श्रावण महिनामा कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा हुँदैछन् भने त्यसमा तपाईले मेहनत गरेको फल पूर्ण रूपमा पाउनुहुनेछ। यसभन्दा अघिको समय तपाईको लागि मेहनत गरे पनि फल नमिल्ने समय हो भने यति बेला भने तपाईको लागि मेहनत गरेको पूर्ण फल तपाईहरूका लागि चाहिँ मिल्नेछ। वृष राशिका लागि अर्को कुरा के छ त भन्दाखेरि स्वयं लग्नमा बृहस्पति र मंगल ग्रह पनि बसेका छन्। त्यसले गर्दाखेरि आय आम्दानीका स्रोतहरू प्रशस्त मात्रामा तपाईको लागि बन्नेछन्, हैन? त्यस्तै गरेर कता न कता हजुरहरूको लागि यहाँनिर एउटा कुरा के हो भन्दाखेरि शुक्रको स्थानमा गएर मंगल ग्रह बसेको कारणले अथवा वृष राशिमा बृहस्पति ग्रह बसेको कारणले त्यो बसाइको राशिगत दृष्टिकोणले हेर्दाखेरि अलिकति अशुभ भन्न खोजेको अघि मैले, त्यो हुँदै गर्दाखेरि पूर्ण रूपमा तपाईहरुलाई फल यसले नदिएको अवस्थामा तपाईहरुले अलिकति बढी थोरै इष्टदेवताको आराधना गरेर अथवा गणेशजीको आराधना गरेर हनुमान चालिसा पाठ गरेर आराधना गरेर अगाडि बढ्नुभयो भने त्यसमा मोर देन बेटर तपाईले फल प्राप्त गर्न सक्ने योग छ। श्रावण महिनामा कुनै ठाउँमा चुनावहरू हुँदैछन् तपाईको, होइन, कुनै पनि किसिमका चुनावहरू हुँदैछन् भने त्यसमा तपाईले सहजै सफलता प्राप्त गरेर त्यसबाट लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग छ। विद्यार्थी भाइ बहिनीहरूले परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईले नाम निकाल्न सक्नुहुन्छ भन्ने किसिमको योग छ। विशेष तयारी गरेका विद्यार्थी भाइ बहिनीहरू विशेष तयारीका साथ अगाडि बढ्नुहोस्, लाभ मिल्छ, ढुक्कका साथ तपाईहरू अगाडि बढ्नुहोस्। अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर वृष राशि हुने महानुभावहरूका लागि हजुरहरूको राशि लग्नबाट जुन तृतीयस्थ सूर्य ग्रहको बसाइले तपाईको धर्म कर्मप्रति पनि रुचि बढ्नेछ। तृतीय भावबाट भाग्यस्थानमा चाहिँ ग्रहको योग बनेको छ। त्यसले गर्दाखेरि के छ त भन्दाखेरि धर्म कर्मप्रति रुचि बढ्नेछ, शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन पाइनेछ र जागिरमा रहेका जनहरू हुनुहुन्छ जो उहाँहरूका लागि प्रमोसनको प्रबल मात्रामा योग बनेको छ। तपाईँले प्रमोसनको लागि आफूले केही गर्नुपर्ने तयारीहरू गरेर अगाडि बढ्दा त्यसबाट लाभ लिन सक्नुहुन्छ। प्रमोसनको योग हजुरहरूका लागि बनिरहेको छ। भने कामको सिलसिलामा रहेका व्यक्तिहरू जसले काम खोजिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई नयाँ नयाँ अवसरहरू प्राप्त हुन्छन् भन्ने किसिमको योग हजुरहरूका लागि बनेको छ। नयाँ नयाँ अवसरहरू तपाईहरूलाई प्राप्त हुनेछन्। यहाँनिर राहु ग्रह द्वादशस्थ हुँदै गर्दाखेरि सामान्य केही कन्फ्युजनका कुराहरू अथवा मानसिक रूपमा मेन्टल्ली रूपमा चाहिँ केही डिस्टर्ब रहन सक्ने कुराहरू देखाउँछ। त्यो म पहिल्यैदेखि नै, किनकि तपाईँको यो राहु ग्रह के छ भन्दाखेरि मीन राशिमा द्वादशस्थ भन्नुको मतलब मीन राशिस्थ भन्नुको मतलब हो। एकादश भावमा छ, तपाईँलाई लाभ त विभिन्न क्षेत्रबाट दिन्छ, तर मीन राशिमा तपाईँको राशि लग्नमा त्यहाँ बस्दै गर्दाखेरि केही अलिकति र केतु ग्रहको बसाई पञ्चम भावमा हुँदै गर्दाखेरि तपाईँको राशि लग्नबाट यहाँनिर के देखिन्छ त भन्दाखेरि पञ्चम भावमा देखिन्छ। पञ्चम भावमा यो हुँदै गर्दाखेरि केही मेन्टल्ली रूपमा चाहिँ के हुनसक्छ भन्दाखेरि कन्फ्युजिङ गराउन सक्छ, मेन्टल्ली रूपमा केही डिस्टर्ब गर्न सक्छ भन्ने कुरा अलिकति देखिए पनि अन्यथा वृष राशि हुने महानुभावहरूका लागि हरेक तवरबाट राम्रो छ। हजुरहरू अत्यन्तै उच्च चाहिँ आकांक्षाका साथ भनौँ अथवा चाहिँ उच्च चाहिँ एउटा आत्मबलका साथ अगाडि बढ्नुहोस्, त्यसले तपाईँलाई सफलता मिल्छ। राशिफलको एउटा अर्को उद्देश्य के हुन्छ भन्दाखेरि तपाईँलाई उच्च आत्मबल मिलोस् भन्ने पनि हुन्छ। यद्यपि आत्मबल मिलोस् भन्दै गर्दाखेरि तपाईँलाई यत्तिकै होइन, ग्रहको आधारमा हामीले भन्ने भए अर्को कुनै दोस्रो राशिलाई भन्थ्यौँ, वृष राशिको विषयमा चर्चा गरिरहेका छौँ, त्यही राशिको विषयमा अध्ययनपूर्ण रूपमा हामीले बताइरहेका छौँ। त वृष राशिका लागि श्रावण महिनामा हरेक तवरबाट लाभ मिल्न सक्ने महिना तपाईँहरूलाई साबित हुन्छ, तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। जस्तै नयाँ काम अब सुरु गरौँ अथवा चाहिँ लगानी गरौँ, जस्तै विदेश यात्राका लागि पनि अब चाहिँ पैसा लगानी गरौँ नगरौँ के कस्तो छ, यो विभिन्न किसिमका मनमा प्रश्नहरू हुन सक्छन्, गर्न सक्नुहुन्छ। गर्दाखेरि तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको महिना तपाईँहरूका लागि यहाँनिर बनिराखेको छ वृष राशिका लागि। जस्तै वैदेशिक कारोबार गर्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने महिना हजुरहरूका लागि रहेको छ। स्वास्थ्यमा आएका समस्याहरू धेरै हदसम्म सुधार भएर जानेछन् भने ऋणलाई अलिकति भए पनि कम गर्न सक्ने योग छ, किनकि आर्थिक स्थितिमा तपाईँ मजबुत रहने महिना पनि हो। आर्थिक रूपमा तपाईँ मजबुत रहन सक्नु हुनेछ भने तपाईँले शत्रुले सताइराखेका छन् भने शत्रुमाथि विजय प्राप्त गर्न सक्ने महिना श्रावण महिना हो। यद्यपि अलिकति ख्याल चाहिँ गर्नुपर्छ, गुप्त शत्रुहरूको भय सामान्य रूपमा रहन सक्छ, त्यस्तो भय होइन, तर अन्तिममा विजय तपाईँको देखिन्छ, शत्रुहरूबाट त्यस्तो कुनै समस्या देखिँदैन। भने अर्को कुरा रोगको विषयमा हामीले चर्चा गऱ्यौँ, ऋण तपाईँले घटाउन सक्नुहुनेछ। समग्रमा हेर्दाखेरि वृष राशिका लागि समय राम्रो रहेको छ र वृष राशिलाई धेरै धेरै शुभकामना। हजुरहरू पर्सनली रूपमा अब आफ्नो विषयमा पर्सनली रूपमा चाहिँ हेराउन चाहनुहुन्छ भने तपाईँहरू पक्कै पनि वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। स्क्रिनमा नम्बर राखिएको छ, घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सकिन्छ। अब हामीहरू दोस्रो राशिको विषयमा चर्चा गर्छौँ। त्यो दोस्रो राशि हो कुम्भ राशि। कुम्भ राशि भन्ने बित्तिकै अलिकति साढे साती दशाको याद आइहाल्छ, किनकि अहिले कुम्भ राशिका लागि मध्य साढे साती दशा छ। जस्तै यो साढे साती दशा भन्ने बित्तिकै डराउनु पर्ने चाहिँ होइन है, किनकि यसले तपाईँको कुण्डलीमा रहेको ग्रहको आधारमा फल प्रदान गर्ने हो। तपाईँको कुण्डलीमा शनि ग्रह राम्रो अवस्थामा छ भने साढे सातीमा पनि राम्रो हुन्छ, लाभ मिल्छ, हरेक क्षेत्रबाट तपाईँले सम्मान प्राप्त गर्न सक्नुहुन्छ, व्यापार फस्टिन सक्छ। तर शनि ग्रह राम्रो छैन भने त्यही हो, काममा ढिला हुन्छ, लाभ हुने बेलामा हानि हुन्छ हैन, खालि विघ्न बाधाहरू आउँछन्। शुभ कार्य पूजापाठ गर्छु भन्दाखेरि पनि विघ्न बाधा आउने समय हो। जस्तै कसैले भाकल बुझाउँछु भन्यो, कहिले के हुन्छ कहिले के हुन्छ हैन। एकजना व्यक्ति मसँग चिना ज्योतिष परामर्श गर्ने बेलामा हेराउने क्रममा चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले भाकल बुझाउँछु भनेको अहिले चाहिँ 6 वर्ष भएछ, अहिलेसम्म विभिन्न कारणले गर्दाखेरि भाकल बुझाउनु पाउनु भएको हुन्छ। त्यसमा एउटा साढे सातीको प्रभाव उहाँलाई त्यो पनि देखिएको थियो। हो, त्यस्तो किसिमको शुभ कार्य केही राम्रो काम गर्छु भन्ने बित्तिकै केही न केही विघ्न बाधा आइहाल्ने हैन। अब चाहिँ भिजा लाएर भर्खर राम्रो कन्ट्री गएको छ, ठुलै समस्या परेर घर फर्किनु पर्ने, अथवा त्यहाँ गयो राम्रो भनेर गयो फेरि त्यसको विपरीत विभिन्न किसिमको समस्याहरू हुन्छ। यदि शनि ग्रह बिग्रिएको छ भने तपाईँलाई त्यस्तो समस्या हुन्छ, होइन भने साढे सातीले नराम्रो गर्ने भन्ने प्रसङ्ग होइन। यद्यपि म साढे सातीको विषयमा अहिले चर्चा गर्दै छैन।
कुम्भ राशिका लागि साउन 1 गतेबाट हुने यो जुन राशि परिवर्तन छ यसले भने बेहद लाभ दिने देखिन्छ, किनकि षष्ठस्थ सूर्य छ, ऋण रोग शत्रु मुक्ति भन्ने यसको चाहिँ फल हुन्छ। भनेको तपाईले जुन किसिमको चाहिँ स्वास्थ्य हेल्थसँग सम्बन्धित इस्युहरू रहेका थिए ती इस्युहरूमा अबको समयमा तपाईले रिलिफ पाउनुहुनेछ, स्वास्थ्यमा चाहिँ सुधार हुँदै जानेछ। अथवा भनौँ स्वास्थ्यमा केही विभिन्न समस्याले तपाईँ चाहिँ स्वास्थ्यको जुन शारीरिक समस्यामा हुनुहुन्छ त्यो एउटा निश्चित उपचारमा जानुहुनेछ। उपचारमा जानु पनि सुधार हुनु हो अथवा रिलिफ पाउनु हो, हैन? यत्तिकै दुःख पाएर बस्नुभन्दा उपचार हुनु त राम्रो कुरा हो नि त। हो, उपचारको बाटोतर्फ तपाईँ जान सक्नुहुन्छ, उपचार तपाईँको हुनेछ अथवा कुनै अपरेसनहरू तपाईँका सक्सेस रहनेछन् भन्ने कुरा यो स्वास्थ्यगत दृष्टिकोणले हेर्दाखेरि देखिन्छ। भने आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढ्नेछन्, अलिकति राहत मिल्नेछ। यो साढे सातीको समयमा राहत पक्कै पनि मिल्छ, तपाईँको लागि राहत मिल्ने योग बनिराखेको छ, राहत मिल्छ। अनि गएर चाहिँ आय आम्दानीका स्रोतहरू पक्कै पनि बढ्छन् र विशेष गरेर यति बेला तपाईँलाई हरेक पक्षले साथ सपोर्ट दिन्छन्। जस्तै यसभन्दा पहिलाको समय साढे सातीको दशा भनेको यस्तो समय हो जहाँनिर आफ्नो मान्छेले सबभन्दा बढी धोका दिन्छ, तर कसैले साथ दिँदैन। अबको समय यो श्रावण महिना तपाईँको लागि चाहिँ उच्च अधिकारीले साथ दिनेछन्, ससुरालीले, माउलीले, माइतीले सबैले साथ दिनेछन् है। तपाईँलाई चाहिँ के गरौँ कसो गरौँ सबैले चाहिँ साथ दिनेछन् र तपाईँले पनि साथ दिनुपर्ने अवस्था हुन्छ। यसमा चाहिँ के छ भन्दाखेरि अरूको साथ लिएर नै लाभ प्राप्त गर्न सक्ने महिना भनेर पनि बुझ्नुपर्छ। आफैले गर्छु भन्दाखेरि विभिन्न किसिमका विघ्न बाधाहरू आउन सक्छन्, त्यसैले गर्दाखेरि अरूको साथ लिनलाई हिचकिचाउनु हुँदैन। कहिलेकाहीँ कतिपय व्यक्तिहरूले के गर्छन् भन्दाखेरि अरूको साथ लिनलाई अलिकति डराउँछन् अनि साथ नलिइसकेपछि काममा सफलता मिल्दैन। हो, त्यो कुरा अलिकति ख्याल गर्नुपर्छ। साथपूर्ण व्यवहारले अरूको साथले नै तपाईँले लाभ लिन सक्नुहुन्छ। यो अरूको साथबाटै तपाईँले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ आँटे ताकेका काममा चाहिँ तपाईँको पूर्ण चाहिँ हुनेछ, काम चाहिँ सम्पन्न हुनेछ भन्ने योग छ भने उच्च अधिकारीहरूबाट प्रशंसा हुनेछ। र तपाईँले कुनै पनि काम गर्नुहुन्छ, चाहे त्यो तपाईँ एउटा सामान्य रोडमा काम गर्नुहुन्छ अथवा तपाईँ महलमा काम गर्नुहुन्छ अथवा भनौँ तपाईँ एउटा सामान्य कर्मचारी हुनुहुन्छ अथवा हाकिम हुनुहुन्छ, तपाईँको आफूभन्दा उच्च स्तरको व्यक्तिहरूसँग तपाईँको भेटघाट भलाकुसारी र उच्च स्तरको व्यक्तिहरूबाट तपाईँले विभिन्न किसिमको लाभ लिन सक्ने महिना साउन महिना तपाईँहरूका लागि रहनेछ। वैदेशिक यात्रा तपाईँहरूका लागि सफल बन्न सक्ने देखिएको छ। व्यापार व्यवसायीजनहरूका लागि विभिन्न तवरबाट लाभ हुने देखिन्छ। कुम्भ राशि हुने महानुभावहरूका लागि जुन किसिमको यो सूर्य ग्रहले यो राजयोग प्रदान गरेको छ, यसले हजुरहरूका लागि विभिन्न तवरबाट राम्रो देखिन्छ र कुम्भ राशिले श्रावण महिनामा नयाँ जग्गा जमिन किन्न सक्ने, घरहरू लिन सक्ने भनौँ अथवा चाहिँ यीसँग सम्बन्धित कारोबारबाट विशेष लाभ लिन सक्ने महिना हजुरहरूका लागि। भौतिक विलासिताका चिजवस्तुहरू पनि खरिद गर्ने योग हजुरहरूका लागि बनिराखेको छ। कुम्भ राशि हुने महानुभावहरूका लागि सूर्य ग्रह अत्यन्तै शुभ रहने र कुम्भ राशिका लागि त एक किसिमले चर्चा गर्ने हो भने श्रावण महिना, यो साउन महिना त अरू समयमा पनि सबैभन्दा राम्रो हुने महिनाको रूपमा पनि पर्दछ कुम्भ राशिका लागि। राशिगत दृष्टिकोणले हेर्दाखेरि सूर्यको गोचरका दृष्टिकोणले त हजुरहरूका लागि राम्रो छ। नयाँ काम सुरु गर्न सोच्दा हुनुहुन्छ, कहीँ कतै केही छ भने पनि हजुरहरूले गर्न सक्नुहुन्छ। विशेष गरेर आफ्नो चाहिँ ससुराली माइती पक्षको साथ सपोर्ट लिएर गर्दाखेरि अझ त्यसमा चाहिँ मोर देन बेटर राम्रो हुन्छ भन्ने किसिमको योग छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। त्यसको लागि तपाईँहरू नआत्तिनु होला, होइन? राजयोग बनेको छ। तपाईँहरूले अब अलिकति शनि ग्रहको साढे साती भएको कारणले सामान्य डिस्टर्ब हुनसक्छ। त्यो मामलामा चाहिँ के हो त भन्दाखेरि आफू त्यो कुराहरूबाट नआत्तिकन नहडबडाइकन अगाडि बढ्नुपर्ने हुन्छ, होइन? अनि गएर चाहिँ अर्को कुरा के हुन्छ भन्दाखेरि साढे साती दशा चलेको छ, त्यसले गर्दाखेरि शनि ग्रहको पनि केही ट्रिटमेन्टहरू गर्दै अगाडि बढ्यो भने त्यसले चाहिँ राम्रो हुन्छ। ट्रिटमेन्ट भन्नुको मतलब जस्तै अब शनि ग्रहको मन्त्र जप गर्न सकियो, होइन? अनि अब भोलेनाथको महिना छ, भोलेनाथको चाहिँ रुद्राभिषेकहरू गर्न सकियो, मन्त्रहरू जप्न सकियो। यस्ता कर्महरूले पनि साढे साती दशालाई दोषलाई कम गर्न सक्छ। यद्यपि यसरी चाहिँ हजुरहरूले लाभ लिन सक्नुहुनेछ। त कुम्भ राशि हुने महानुभावहरूका लागि यो श्रावण 1 गतेबाट हुने यो सूर्य ग्रहको राशि परिवर्तन तपाईँहरूका लागि अत्यन्तै लाभदायी छ। हजुरहरू ढुक्क भएर अगाडि बढ्दा हुन्छ। अब हजुरहरू पर्सनली रूपमा आफ्नो व्यक्तिगत रूपमा अब जान्न चाहनुहुन्छ भने हजुरहरू मसँग पनि लाभ लिन सक्नुहुनेछ। त्यसको लागि घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुन्छ। त्यसको लागि वाट्सएप भाइबरमा हजुरहरू जोडिएर तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। नम्बर स्क्रिनमा राखिएको छ 9821502108। यो जानकारी मैले कुम्भ राशिका लागि गराएँ भने अब हामीहरू चर्चा गर्नेछौँ कि तेस्रो राशि कि श्रावण 1 गतेबाट हुने यो सूर्य ग्रहको राशि परिवर्तनले अत्यन्तै लाभ हुने तेस्रो राशि रहनेछ यहाँनिर कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि तपाईको राशि लग्नबाट एकादश भावमा सूर्य ग्रहको ग्रहगोचर हुनेछ, यो अत्यन्तै राम्रो। र हजुरहरूका लागि त्यो सँगसँगै अर्को कुरा के छ त भन्दाखेरि बुध ग्रह शुक्र ग्रहको पनि बसाई र केही दिनपछि बुध ग्रह द्वादशस्थ हुँदै गर्दाखेरि पनि त्यहाँनिर राम्रै फल प्रदान गर्ने देखिन्छ। कन्या राशि हुने महानुभावहरूका लागि एकादश त यो सूर्य ग्रहले विविध लाभ भन्ने फल प्रदान गर्दछ। सबैभन्दा पहिलो कुरा त तपाईँको ज्ञान बुद्धि विवेक बढेर जानेछ। अभिभावक वर्गले सन्तानबाट तपाईँले चाहिँ सन्तुष्टि सुख प्राप्त गर्न सक्नुहुनेछ। सन्तानका कारणले तपाईँको चाहिँ छाती चौडा हुनेछ, हैन। सन्तानको लामो समयदेखि सन्तानको कुनै कामहरू गर्न खोज्नु भएको छ, सन्तानको काम बनेको छैन, सन्तानको काममा समस्या आएको छ भने अबको समय श्रावण महिना, यो साउन महिना यस्तो समय हो जहाँनिर सन्तानका काम बन्छन् भन्ने योग हो, हैन। अनि गएर तपाईँको चाहिँ पढाइमा शिक्षामा विभिन्न किसिमका बाधा अवरोधहरू आइरहेका छन् भने श्रावण महिनामा तपाईँले शिक्षामा आएका बाधा अवरोधहरू हटाएर शिक्षामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसको मतलब परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव हुनु भनेको तपाईँको लागि अवसर हो, नडराउनु, अवसर हुन्। त्यसमा पनि यस्तो अवसर सहज अवसर, सामान्य तपाईँको मेहनत चाहिँ जति मेहनत गर्नुभएको छ त्यसको चाहिँ सामान्य तरिकाबाट तपाईँले त्यसमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि त्यो भन्दै गर्दा मेहनत नगर्नुहोस् भनेको होइन, मेहनत त हरेक क्षेत्रमा आवश्यकता छ, मेहनत त गर्नै पर्छ, मेहनत नगरी त केही पनि हुँदैन। तर मेहनत गरे पनि कहिलेकाहीँ के हुन्छ, फल नमिल्ने अवस्था हुन्छ तपाईँको लागि भने अबको श्रावण महिनामा कन्या राशिका लागि फल मिल्ने महिना छ। शिक्षा क्षेत्रमा अत्यन्तै ठुलो सफलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ शैक्षिक क्षेत्रमा। भने अर्को कुरा के छ त भन्दाखेरि सन्तानको पनि उन्नति प्रगति हुने योग छ भने सन्तान लाभको पनि योग छ। सन्तान लाभको भनेको जस्तै सन्तान नभएका जनहरूका लागि सन्तान लाभको योग, एउटा चाहिँ घरमा नयाँ सदस्यको आगमनको योगहरू पनि बनेको छ। घरमा शुभ तथा माङ्गलिक कार्यहरू हुनेछन्। परिवारको साथमा धार्मिक क्षेत्रहरूको भ्रमण हुनेछ। तीर्थ व्रत यस्ता कुराहरूप्रति तपाईँको चाहिँ मन जानेछ। कुनै आध्यात्मिक व्यक्तिहरूसँग जोडिएर त्यस्ता व्यक्तिहरूबाट आध्यात्मिक ज्ञानको चाहिँ लाभ लिने महिना पनि हजुरहरूका लागि यो साबित हुनेछ। भने तपाईँको विशेष गरेर कुनै पनि, चाहे त्यो प्राइभेट क्षेत्रमा काम गर्ने व्यक्तिहरू हुनुहोस् अथवा सरकारी क्षेत्रमा काम गर्ने व्यक्ति, तपाईँहरूले त्यो जुन क्षेत्रमा काम गरे पनि त्यो क्षेत्रबाट विशेष रूपमा सफलता प्राप्त गर्न सक्नुहुन्छ है। त्यसमा चाहिँ तपाईँको प्रमोसन हुने योग बनिराखेको छ। प्राइभेटमा होस् अथवा गभर्मेन्ट, त्यो दुइटैमा तपाईँहरूको चाहिँ प्रमोसनको योग बनेको छ। सरुवा बढुवा चाहिरहनु भएको छ, हुने सम्भावना बढी मात्रामा देखिन्छ। जागिरको अवसर बढी मात्रामा रहनेछ। विभिन्न तवरबाट तपाईँले चाहिँ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँले लामो समयदेखि रोकिएका नबनेका कामहरूलाई अब अगाडि बढाउन सक्नुहुन्छ। ती कामहरूबाट तपाईँले सफलता लिन सक्नुहुन्छ। रोकिएका काममा चाहिँ अथवा भनौँ तपाईँका केही अधुरा सपनाहरू पनि पुरा गर्ने महिना श्रावण महिना रहेको छ। विभिन्न तवरबाट लाभ मिल्नेछ र मान सम्मान अवार्ड पुरस्कारहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसभन्दा पहिला सरकारी काम कार्यमा आएका समस्याहरू, बाधाहरू, अडचनहरू अब हट्नेछन् र सरकारी काममा पनि तपाईँले सहजै सफलता ती कामहरू चाहिँ सम्पन्न गर्न सक्नुहुनेछ। विशेष सरकारबाट लाभ लिने महिना पनि हजुरहरूका लागि रहेको छ। लामो समयदेखि कहीँ कतै पैसा फसेको छ, उठाउनु पर्ने पैसा उठेको छैन भने त्यस्तो किसिमको पैसा उठाउने प्रयत्न गर्दा उठ्न सक्छ भन्ने किसिमको योग छ। विविध लाभ भन्नुको मतलब हरेक क्षेत्रबाट लाभ हुन्छ। यात्राको प्रसङ्गका कुरा गरौँ, यात्रा तपाईँको लाभदायी हुन्छ, चाहे त्यो स्वदेशभित्रको यात्रा होस् अथवा वैदेशिक यात्रा, यात्रा तपाईँको लागि लाभदायी हुन्छ, हैन। त्यस्तै गरेर चाहिँ अर्को कुरा के छ भन्दाखेरि व्यापार व्यवसायी जनहरूका लागि पनि एउटा राम्रो महिना साबित हुनेछ। व्यापार व्यवसाय फस्टाउन सक्नुहुन्छ, नयाँ व्यापार व्यवसाय सुरु गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, हैन। सेयर मार्केटको सन्दर्भको कुरा गर्नुपर्दाखेरि श्रावणको तपाईँको लगानी त्यो सेयर मार्केटको पनि अत्यन्तै लाभ हुने योग तपाईँहरूका लागि बनिराखेको छ, हैन। अनि अर्को कुरा के छ त भन्दाखेरि त्यति मात्र नभएर कन्या राशिका व्यक्तिहरूको प्रेम सम्बन्धमा रहेका जोडीहरूको कुरा गर्नुपर्दाखेरि प्रेम सम्बन्ध अब तपाईँको वैवाहिक सम्बन्धमा परिणत हुने तय हुने कुराहरू पनि कता न कता चाहिँ देखिन्छन्। छिट्टै तपाईँहरू वैवाहिक सम्बन्धमा जाने कुराहरू देखिन्छन् भने नयाँ प्रेमका प्रस्तावहरू आउन सक्छन् अथवा कुनै कामका प्रस्तावहरू तपाईँसँग डिल हुन सक्छन्। नयाँ नयाँ कामको तपाईँले सुरुवात गर्न सक्ने महिना बनेको छ। तपाईँले केही न केही नयाँ चाहिँ गरेको हुनुपर्छ जस्तो चाहिँ देखिन्छ। त्यो योग तपाईँहरूका लागि बनिराखेको छ। त कन्या राशि हुने महानुभावहरूका लागि यहाँनिर हजुरहरूका लागि अत्यन्तै लाभदायी अवस्था, अत्यन्तै लाभ हुने यो महिना हजुरहरूका लागि श्रावण महिना रहेको छ। भोलेनाथको असीम आशीर्वाद र कृपाका लागि भोलेनाथको आराधना गर्नु, ओम नमः शिवाय, हर हर महादेव कमेन्ट गर्नु, आफूले पनि जप गर्नु। हजुरहरू पर्सनली रूपमा मसँग चिना टिप्पणी कुण्डली हेराउन चाहनुहुन्छ भने हजुरहरूले घरमै बसी बसी प्रत्यक्ष भेट गरिसकेर लाभ लिन सक्नुहुन्छ। त्यसको लागि वाट्सएप भाइबरमा जोडिनुहोला। स्क्रिनमा नम्बर रहेको छ 9821502108। हामीहरूले चर्चा गरिरहेका छौँ कि श्रावण महिनामा सूर्यको जस्तै चम्किँदैछ 6 राशि भनेर। ती 6 राशिको विशेष चर्चा हुँदैछ। त्यसमध्ये वृष राशिको मैले चर्चा गरिसकेँ, कुम्भ राशिको विषयमा मैले चर्चा गरिसकेँ भने कन्या राशिको विषयमा पनि चर्चा गरेँ। तीनवटा राशिको विषयमा हामीहरूले चर्चा गरिसकेका छौँ भने अब हामीहरू चर्चा गर्छौँ बाँकी तीनवटा। त्यसमध्येको अब चारौँ राशि भनौँ तुला राशि रहेको छ। चारौँ राशि तुला राशि रहेको छ। तुला राशि हुने महानुभावहरूका लागि श्रावण महिनामा सूर्य ग्रहले कर्मसिद्धि भन्ने योग प्रदान गरेको छ। एकादश भावस्थ बुध, चतुर्थ भावस्थ सूर्य, कति राम्रो योग तपाईहरुका लागि। र त्यति मात्रै होइन, हजुरहरूका लागि अन्य ग्रहको अवस्था पनि राम्रो छ। तुला राशिका लागि अहिले साढे साती त्यस्तो कुनै दशा छैन। त्यो भएको कारणले तुला राशि हुने महानुभावहरूका लागि दशमस्त यो जुन कर्मसिद्धि भन्छ, यसले सबभन्दा मेन कुरा भनेको तपाईले जे क्षेत्रमा अथवा जुन क्षेत्रमा जुन काम गर्नुहुन्छ त्यो काम तपाईको सफल रहन्छ, त्यसमा तपाईले सक्सेस पूर्ण रूपमा हुन सक्नुहुन्छ भन्ने योग हो सबभन्दा मेन कुरा। जस्तै लामो समयदेखि कुनै कामहरू गर्न खोजिरहनु भएको छ, त्यो काममा सफलता मिलिरहेको छैन, बीचमै अड्किएका छन्, बनेका छैन, अधुरा रहेका छन्, त्यस्ता कामहरूलाई श्रावण महिनामा तपाईले सम्पन्न गरेर लाभ लिने महिना हो। हजुरहरूले यसरी बुझ्नुहोस्। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कर्मसिद्धिको योग छ, 100% सक्सेस हुन्छ, गर्नुहोस्। नयाँ काम सुरु गर्न, लगानी गर्नको निमित्त अत्यन्तै राम्रो, कसैलाई सोध्नै परेन। यद्यपि दिनहरूको विषयमा भने विचार गर्नु, कहिले चाहिँ सुरु गर्ने, अथवा विशेष ठुलै लगानी छ, अरबौंको लगानी छ, करोडौंको लगानी छ भने यद्यपि ज्योतिषीसित परामर्श लिएर मेरा लागि महिना कस्तो छ त, जस्तै ग्रहदशा नराम्रो भए पनि, ग्रहदशा नराम्रो हुँदैमा कामै नगर्ने भन्ने चाहिँ होइन है। हाम्रो एउटा चाहिँ गलत मानसिकता पनि छ। जस्तै कहिलेकाहीँ चाहिँ कतिपय व्यक्तिहरू मैले देख्छु ग्रहदशा नराम्रो भएर कामै नगर्ने, होइन, ग्रहदशा त चलिरहन्छ नि। जस्तै तपाईलाई चाहिँ गएर राहुको दशा चल्यो, अब 18 वर्षसम्म कामै नगर्ने त होइन नि त। त्यसभित्र पनि राहुभित्र पनि अन्य ग्रहहरू चलिराखेका हुन्छन्। हो, त्यो भित्रको नराम्रो टाइमभित्र पनि राम्रो टाइम खोजेर काम गरियो भने त्यसले लाभ दिन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि अलिकति कहिलेकाहीँ ज्योतिषीय परामर्श लिएर अगाडि बढ्नुपर्छ। यद्यपि हजुरहरू कामको सिलसिलामा धेरै तपाईहरूले चाहिँ लाभ लिन सक्नुहुनेछ, नयाँ ऊर्जा तपाईमा चाहिँ थपिनेछ, जिम्मेवारी थपिनेछ, हैन। अनि गरेर चाहिँ विशेष गरेर यस्तो अवस्थामा सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले धेरै लाभ लिन सक्छन्। सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा उनीहरूको चाहिँ एउटा फरक किसिमको चाहिँ लाभ र एउटा चाहिँ योग बनिराखेको छ। अर्को कुरा के छ त भन्दाखेरि अब जागिरे जनहरूका लागि यो राम्रो पक्ष, जागिरमा प्रमोसनको पूर्ण योग बनेको छ, पूर्ण योग बनेको छ, प्रमोसनको योग छ। हजुरहरूले प्रमोसनको लागि तयारी गर्न सक्नुहुन्छ। नयाँ कामको खोजीमा रहेका व्यक्तिहरूले पूर्ण रूपमा काममा सफलता प्राप्त गर्न सक्छन् अथवा काम प्राप्त गर्छन्, जागिर प्राप्त गर्न सक्छन् भन्ने योग छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव हर कसैमा चाहिँ सफलता प्राप्त गर्न सक्ने विद्यार्थी भाइ बहिनीका लागि पनि योग छ। कर्मसिद्धि भनेको तपाईँले जे काम आँट्नुहुन्छ त्यसमा सफलता मिल्छ भन्ने योग हो। पितृको असीम आशीर्वाद र कृपा तपाईँहरूलाई रहेको छ। पितृको आराधना, पितृको स्मरण, पितृको आशीर्वाद पनि तपाईँहरूका लागि वरदान साबित हुनेछ। त्यो कुरा कहिले पनि भुल्नु हुँदैन। र अर्को कुरा, यसै पनि हामीहरूले पितृ कहिले पनि भुल्नु हुँदैन, हैन? किनकि देवताले दिएको पितृले हर्छन् भनिन्छ। यदि पितृ रिसायो भने सबै कुरा चाहिँ देवताले दिए पनि तपाईँले कमाए पनि हर्छन्। तपाईँको कारणले हामीहरूले पितृलाई सबभन्दा पहिला मान्नुपर्ने हुन्छ। र अर्को कुरा के ख्याल गर्नु भन्दाखेरि कहिलेकाहीँ हाम्रा ग्रह दशा राम्रो चल्दै गर्दाखेरि पनि नराम्रो भइरहेको हुन्छ। त्यो के कारणले भन्दाखेरि पितृदोषको कारणले। विभिन्न किसिमबाट पितृदोष हुनसक्छ, कुण्डली हेरेर पनि थाहा पाउन सकिन्छ। विभिन्न सपनामा बारम्बार मृत व्यक्तिहरू आएको अवस्थामा पनि पितृदोष भएको हुन्छ। हो, यसका पनि केही उपायहरू अपनाएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ त्यस्तो अवस्था भएको अवस्थामा। होइन भने कन्या राशि हुने महानुभावहरूका लागि कर्मसिद्धिको योग छ, नयाँ काम सुरु गर्न सक्नुहुन्छ, व्यापार व्यवसाय फस्टाउन सक्नुहुन्छ, वैदेशिक यात्रा होस् अथवा वैदेशिक व्यापार दुवैमा तपाईँले सफलता लिन सक्ने महिना हजुरहरूका लागि रहेको छ। विशेष गरेर यो केही काम गर्ने समय हो, हजुरहरूले यसरी बुझ्नुहोस्, अन्यथा हजुरहरूका लागि अत्यन्तै राम्रो छ। पर्सनली रूपमा हेर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरमा वाट्सएप भाइबरमा जोडेर हेराउन सक्नुहुनेछ। अब हामीहरू चर्चा गर्नेछौँ अर्को राशिको, जुन राशिलाई अत्यन्तै लाभ हुनेवाला छ त्यो राशि हो कर्कट राशि। पाँचौं राशि हो कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि यति बेला शनि ग्रहको अडैया दशा छ। अब अडैया दशाले अलिकति केही हानि नोक्सानी कष्टहरू दिएको हुनसक्छ। यद्यपि तपाईँको कुण्डलीमा भर पर्छ। यदि तपाईँको कुण्डलीमा शनि नराम्रो छ भने विभिन्न तवरबाट हानि नोक्सानी कष्टहरू मात्रै हुन्छ। अब राम्रो छ भने फेरि मोर देन बेटर, राम्रो पनि हुन्छ, तपाईँको कारणले आत्तिनु पर्दैन। जे होस्, कर्कट राशिका लागि यति हुँदाहुँदै पनि तपाईँको आफ्नो लग्नमा सूर्य शुक्र हुनु, द्वितीय भावमा धन स्थानमा बुध हुनु र लाभ स्थानमा गएर मङ्गल ग्रहको चाहिँ ग्रह गोचर हुनु, यी सबै योगहरूले गर्दाखेरि श्रावण महिनामा भने अडैया दशाका बावजुद पनि तपाईँले धेरै राम्रो फल प्राप्त गर्न सक्ने योग हो। बृहस्पति र मङ्गल लाभ स्थानमा बसेका छन्, त्यसले गर्दाखेरि धेरै क्षेत्रहरूबाट लाभ लिन सक्नुहुन्छ। तपाईँका आय आम्दानीका स्रोतहरू प्रशस्त मात्रामा बढ्छन्, आम्दानी तपाईँको बढ्छ। कुटुम्बजनसँगको सम्बन्धमा पनि सुमधुरता आउँछ। लामो समयदेखि भेटघाट नभएका, नबोलेका, टाढिएका त्यस्ता आफन्त कुटुम्बजनहरू अब तपाईँको नजिक हुन्छन्। ती आफन्त कुटुम्बजनसँग अब भलाकुसारी गर्न सकिन्छ, लाभ लिन सकिन्छ भन्ने किसिमको योग तपाईँहरूका लागि बनिराखेको छ। भने अर्को कुरा, हजुरहरूको चाहिँ लग्नमा बसेको सूर्य ग्रहले स्थानान्तरणका कुराहरू गरिराखेको छ। जस्तै नयाँ स्थानको भ्रमण हुन सक्ने योगहरू बनाएको छ, अथवा जागिरमा होस् अथवा काममा, कुनै पनि कुरामा बसाइमा होस् अलिकति चेन्जिङ हुन सक्छ है भन्ने योग छ। विशेष गरेर विदेशमा रहेका व्यक्तिहरूले यो कुराको ख्याल गर्नु। तपाईँको काममा चेन्जिङ हुन सक्छ अथवा तपाईँ बसेको ठाउँ चेन्जिङ हुन सक्छ। चेन्ज नै गर्न खोज्नु भएको छ भने त तपाईँको लागि 100% चेन्ज हुन्छ, त्यो फरकै परेन। नखोजेका व्यक्तिलाई पनि अलिकति चेन्जिङ हुन सक्छ, तपाईँको कारणले त्यो कुरामा अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। नयाँ स्थानको भ्रमण, छोटो तथा लामो दूरीका यात्राहरू भइरहने, कामको चाहिँ अलिकति चाप बढ्ने योग पनि तपाईँहरूका लागि देखिएको छ हैन। विशेष गरेर गुरुको कृपा तपाईँलाई अत्याधिक रहेको छ। आफ्नो गुरुको आशीर्वाद र चाहिँ लिएर अगाडि बढ्यो भने त्यो लाभदायी तपाईँहरूका लागि साबित हुनेछ। लग्नमा बसेको सूर्य ग्रहले तपाईँलाई चाहिँ साहस, ऊर्जा, आत्मबल प्रबल मात्रामा दिनेछ, अत्याधिक आत्मबल हुनेछ। तर कता न कता घमण्ड पनि बन्न सक्ने देखिन्छ। अहङ्कार, घमण्ड, इगो भन्ने कुरा चाहिँ आफ्ना लागि हानि गर्ने कुरा हुन्। यी कुराले कहिल्यै पनि आफ्ना लागि राम्रो गर्दैनन्। तपाईँको कारणले यस्ता कुरामा कन्ट्रोल गर्न सकियो भने नम्बर 1, कन्ट्रोल गर्न सकिएन भने चाहिँ दुःख पाइन्छ है। तपाईँको कारण त्यसमा अलिकति अहङ्कारमा, इगोमा कन्ट्रोल गरेर अगाडि बढ्नु होला, अन्यथा हजुरहरूका लागि राम्रो छ। बुध धनस्थानमा छ, त्यसले धन आयोजनका स्रोत बढ्नेछन्। तपाईँको बोलीमा मधुरता छाउनेछ। तपाईँको यस्तो समय हो, यो साउन महिनाको विषयमा चर्चा गरिरहेका छौँ हामीले। श्रावण महिनामा तपाईँले बोलीकै आधारमा, बोलेकै भरमा काम सम्पन्न गर्न सक्नुहुन्छ। बोलीबाटै धेरै कुराबाट लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको महिना हजुरहरूका लागि बनिरहेको छ। अब अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर कर्कट राशि हुने महानुभावहरूको लागि शनि ग्रहको अडैया दशा भएको कारणले केही डिस्टर्बहरू हुन सक्छन्। त्यसमा शनि ग्रहको आराधना अथवा भोलेनाथको महिना हो, भोलेनाथको आराधना चाहिँ गर्न तपाईँहरू बिर्सिनु हुँदैन। ओम नमः शिवाय, हर हर महादेव मन्त्रको जप गर्नुहोस्, कमेन्ट गर्नुहोस्, पक्कै पनि राम्रो हुनेछ। कर्कट राशि हुने महानुभावहरूले लाभस्थानमा बसेको जुन बृहस्पति र मङ्गल छ, यसले विद्या क्षेत्रमा पनि सफलता मिल्नेछ। लामो समयदेखि विद्या क्षेत्रमा रोकावटहरू आइरहेका छन् भने त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने आनन्द ढुक्कका साथ, आत्म उत्साह, आत्मबलका साथ, चाहिँ आत्ममनोबलका साथ तपाईँ अगाडि बढ्नुहोस्। सफलता तपाईँको हातमा रहेको छ। ज्ञान, बुद्धि, विवेक बढेर जानेछ। कुतर्कीहरूलाई तर्कले तपाईँले विजय प्राप्त गर्न सक्ने योग छ। शत्रु, वाद विवाद, झै झगडाहरू छन् भने तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। यसको मतलब शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग छ। यद्यपि त्यो भन्दै गर्दाखेरि पारिवारिक वाद विवादबाट भने तपाईँ टाढा रहनुपर्छ।
अथवा अरूको साक्षी बसिदिने काम पनि तपाईँले गर्नु हुँदैन। अरूको साक्षी बसिदिने कामले तपाईँलाई धेरै ठुलो हानि नोक्सानी गर्न सक्छ, यो कुरा ख्याल गर्नु। धन आय आम्दानीका स्रोतहरू तपाईँका पक्कै पनि बढ्छन् र अझ विशेष गरेर हजुरहरूको श्रावण महिनाको तुलनामा भदौ महिनामा धन तपाईँले विशेष रूपमा प्राप्त गर्न सक्ने अथवा चाहिँ फसेको धनहरू उठ्न सक्ने योग छ। श्रावण महिनामा पनि उठ्न सक्ने योग छ। केही उपायहरू अपनाएर अझ अगाडि बढ्दाखेरि त्यसले मोर देन बेटर राम्रो हुनेछ। जस्तै धन फसिराखेको छ भने एउटा पानको पत्ता लिनु, त्यसमा 3वटा ल्वाङ, 3वटा सुपारी अनि गएर चाहिँ रातो टिका राखेर त्यसलाई सिल गरेर तपाईँले भगवान गणेशजीलाई कम्तीमा पनि 7वटा मङ्गलबार लगेर चढाइदिनुहोस्। चढाउँदाखेरि भगवानसँग प्रार्थना गर्नुहोस्, पक्कै पनि तपाईँको धन उठ्न सक्ने चान्सेसहरू हुनेछ। एउटा मैले सामान्य उपायहरू बताएँ, किनकि यो कर्कट राशिका धेरै व्यक्तिहरूको यो गुनासो आएको कारण। यद्यपि कर्कट राशि हुने महानुभावहरूका लागि हरेक क्षेत्रमा राम्रो देखिन्छ, जागिरका दृष्टिकोणले होस् अथवा व्यापारका दृष्टिकोणले। वैदेशिक यात्रा पनि सफल रहने देखिन्छ। वैदेशिक यात्रामा अथवा काममा केही कुरामा ढिलासुस्ती पक्कै हुन सक्छ, किनकि अढैया दशा छ। त्यसको लागि अब ग्रह शान्ति, स्वस्ति शान्ति गरेर पनि अगाडि बढ्दाखेरि राम्रो हुन्छ। त मैले 5वटा राशिको विषयमा चर्चा गरेँ। वृष राशि, कुम्भ राशि, कन्या राशि, तुला राशि र कर्कट राशि, 5वटा राशिको विषयमा चर्चा गरेँ। अब एउटा राशिको विषयमा चर्चा गर्छौँ, त्यो राशि हो यहाँनिर हामीहरूले चर्चा गर्न गइरहेको त्यो राशि यहाँनिर रहेको छ, त्यो हो मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि पनि श्रावण 1 गतेबाट हुने यी सूर्य तथा मङ्गल ग्रहको अथवा भनौँ बुध ग्रह जब तपाईँको 5 गतेबाट 22 गतेसम्म राशि परिवर्तन गर्नेछ, यी सबै दृष्टिकोणबाट हेर्दाखेरि हजुरहरूका लागि राम्रो योग बनेको छ। मेष राशि हुने महानुभावहरूका लागि तपाईँको राशि लग्नबाट द्वितीय भावमा, लग्नको मालिक द्वितीय भावमा बृहस्पतिसँग बसेको छ, यो अत्यन्तै राम्रो। शारीरिक रूपमा आएका समस्याहरू हटेर जानेछन्, स्वास्थ्यमा सुधार हुनेछ, स्वास्थ्यमा लाभ हुनेछ र सबभन्दा मेन कुरा चाहिँ धनस्थानमा बसेको बृहस्पति र मङ्गलले तपाईँको आय आम्दानीका स्रोतहरू बढ्ने योग बनाइराखेको छ, कुटुम्ब वृद्धि हुने योग बनाइराखेको छ, हैन, कुटुम्ब वृद्धि हुनेछ, तपाईँको चाहिँ बाणीमा चाहिँ मधुरता आउनेछ, आय आम्दानीका स्रोत बढे सँगसँगै ऋणलाई कम गर्न सकिनेछ। लामो समयदेखि रोकिएका नबनेका कामहरूलाई तपाईँले भोलिकै आधारमा चाहिँ कामहरू सम्पन्न गर्न सक्नुहुनेछ, हैन। मेष राशिलाई विशेष कुल देवताको, पितृदेवताको आशीर्वाद रहेको छ। कुलको पूजा, पितृको पूजा, पितृको आराधना गरेर अगाडि बढ्दाखेरि मोर देन बेटर तपाईँहरूले राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनेको छ। पञ्चम भावमा बुध ग्रहको ग्रहगोचर रहनेछ, जसले ज्ञान बुद्धि विवेक तपाईँको अत्यन्तै बढेर जानेछ। चतुर्थ भावमा तपाईँको सूर्य र शुक्र ग्रह बसेका छन् अथवा बुध पनि त्यहीँनिर बस्दैछ, त्यसले तपाईँको नयाँ घर, जग्गा, जमिन, सवारी साधनहरूको किनबेचका योगहरू बनाइराखेको छ, नयाँ लाभ लिन सक्नुहुन्छ। सामाजिक पद प्रतिष्ठा तपाईँको बढेर जानेछ अथवा सामाजिक क्षेत्रमा विशेष काम गर्ने व्यक्तिहरू, राजनीतिक क्षेत्रमा विशेष काम गर्ने व्यक्तिहरूले नाम दाम दुवै कमाउन सक्ने समय हो। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने यहाँनिर श्रावण 5 गतेदेखि 22 गतेभित्रको समय तपाईँहरूका लागि अझ बेस्ट, त्यो समयमा धेरै सफलता प्राप्त गर्न सकिन्छ भन्ने समय छ, हैन। बुध ग्रह त्यो समयमा त्यहाँनिर रहिरहँदाखेरि विशेष लाभ लिन सक्ने महिना त्यो समयमा हो, हैन। त्यो समयमा तपाईँको चाहिँ बुद्धि विवेक बढेर जानेछ, त्यो आफूले चाहिँ राम्रो लाभ लिन सकिन्छ भन्ने आफूभित्र भएको कला कौशलतालाई देखाउने समय पनि तपाईँहरूको लागि त्यो समय साबित हुनेछ। धेरै क्षेत्रहरूबाट लाभ लिन सक्नुहुनेछ। सन्तानको चाहिँ उन्नति प्रगतिका कुराहरू पनि देखिएका छन्, राम्रो कुरा तपाईँहरूको लागि रहेको छ। मेष राशिका लागि यहाँनिर आय आम्दानीका स्रोत बढे सँगसँगै पैतृक सम्पत्तिबाट पनि लाभ हुने देखिन्छ। जस्तै पैतृक सम्पत्तिमा विभिन्न किसिमका बाधा अडचनहरू आइरहेका छन् भने तब त्यसमा चाहिँ खुल्ला हुनेछ, पैतृक सम्पत्तिमा लाभ देखिन्छ। इन्कमका स्रोत पक्कै बढ्छन्। विशेष गरेर अर्को कुरा के छ भन्दाखेरि जागिरे जनहरूको विषयमा चर्चा गरौँ। जागिरे जनहरूका लागि तपाईँको राशि लग्नबाट एकादश भावमा शनि ग्रह छ। यो त अहिले कुम्भ राशिमा शनि रहन्जेलसम्म छ, त्यसले गर्दाखेरि अहिले एक किसिमको राजयोग पनि हो। कर्ममा सफलता, प्रमोसनका योगहरू बनिराखेकै छन्। श्रावण महिनामा पनि तपाईँहरूले अलिकति मेहनत आफूले गर्नै पर्यो, होइन। त्यस्तै गरेर अर्को कुरा द्वादशस्थ राहु तपाईँहरूका लागि रहेको कारणले द्वादशस्थ राहुले भने अलिकति थोरै मेन्टली रूपमा असर गर्न सक्छ, मेन्टली रूपमा दबावहरू बढ्न सक्छन्। त्यसमा अब आफू थिर रहनु पर्यो, होइन, आत्तिनु भएन, नआत्तिकन थिर रहेर अगाडि बढ्यो भने लाभ मिल्छ। मेष राशिका लागि पनि वैदेशिक यात्राका योगहरू बनिराखेका छन्।
यद्यपि राहु ग्रहले केही अशुभ गराउन सक्छ, केही सामान्य कुरामा हानि नोक्सानी गर्न सक्छ, त्यसको लागि भगवान भोलेनाथको आराधना गरेर अगाडि बढ्यो भने त्यसले झन् राम्रो हुनेछ। त मित्रहरू, मैले हजुरहरूलाई 6वटा राशिको विषयमा चर्चा गरेँ, 12वटा राशिमध्ये 6वटा राशिको विषयमा चर्चा गरेँ। यी राशिलाई अत्याधिक राम्रो छ। मेषदेखि मीनसम्मका 12वटा राशिहरूको विषयमा छुट्टा छुट्टै चर्चा गरिसकेको छु। अहिले केवल 6वटा राशिको विषयमा नराम्रो पक्षभन्दा पनि राम्रा पक्ष के कारणले र के गर्दा चाहिँ राम्रो हुन्छ अथवा के कस्तो क्षेत्रमा राम्रो हुन्छ भन्ने विषयमा चर्चा गरेँ। वृष, कुम्भ, कन्या, तुला, कर्कट र मेष राशि, यी 6 राशिलाई मेरो पनि विशेष शुभकामना छ। बाँकी राशिलाई मध्यम किसिमको छ, उहाँहरूलाई पनि पुनः धेरै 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 चाहिँ शुभकामना छ। यद्यपि हजुरहरूलाई मेरो प्रस्तुति, मेरो विश्लेषण कस्तो लागिराखेको छ, कहिलेदेखि हामीहरूलाई हेरिरहनु भएको छ अनि मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हजुरहरूले मलाई प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर अथवा प्रत्यक्ष भन्दा पनि अहिलेको समयमा व्यक्ति धेरै व्यस्त छ हैन, हरेक क्षेत्रमा, चाहे स्वदेशमा चाहे विदेशमा, त्यसरी अब प्रत्यक्ष नभेटेर जे होस् अनलाइन माध्यमबाट गुरुसँग एकचोटि सम्पर्क गरौँ, लाभ लिउँ भन्ने इच्छामा हुनुहुन्छ भने पनि वाट्सएप भाइबरमा अब डिजिटलको प्रयोगले अहिले प्रत्यक्ष भए जस्तै हुन्छ हैन, समुद्र पारी भए पनि हामीहरू यही एउटै कोठामा बसे जस्तो हुन्छ। त्यसैले ती साधनको प्रयोग गरेर पनि लाभ लिन सक्नुहुन्छ। त्यसको लागि वाट्सएपमा भाइबरमा जोडिनुपर्छ। 9821502108 यो हजुरहरूका लागि नम्बर खुल्ला गरिएको छ। त्यस्तै गरेर हजुरहरू भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरहरूको साथ सहयोगले गर्दाखेरि अहिले हामीहरूले यो भिडियो निर्माण गर्दै गर्दाखेरि 2,42,940 सब्सक्राइब यतिको चाहिँ हामीहरू यो एउटा चाहिँ यति परिवार, यति सदस्यको चाहिँ माझमा बोलिरहेका छौँ। हजुरहरूको साथ सहयोगले छिट्टै चाहिँ धेरै होस्, अझै चाहिँ बढोस् हैन, सबैको चाहिँ अरू पनि व्यक्तिहरू यसमा चाहिँ जोडिउन्, यही मैले कामना गर्दै अहिले भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।